Hello everyone, welcome back to my vlog. धेरै पछि म फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ के हो भन्दाखेरि भाइटिकाको दिन हो। तिमी घामतिर अनुहार पारौँ न, राम्रो देखिन्छ। राम्री त छुइनँ र पनि राम्रो देखिन्छ। अनि आज चाहिँ भाइटिकाको दिन हो। अनि हाम्रो चाहिँ जुठो परेको छ। अनि टिका सिका लाउनु हुँदैन, त्यही भएर आनन्दले बसिरहेको छ। अब भात सात खाने अनि बस्ने, त्यही भएर अनि के गर्दै बस्नु भनेर मेरो दिन कटाउनको लागि म आज भ्लग बनाउँदैछु होइन। अनि हाम्रो यहाँ हुनुहुन्छ हाम्रो आमा। हेलो भनिदिनु आमा, हेलो भनिदिनु न, के छ खबर भनिदिनु।
हेलो, के छ खबर?
यो हाम्रो आमा हो। अब हामी खाना खान्छौँ, हाम्रो खाना पाकिसकेको छ। अनि बाबा चाहिँ जानुभएको छ घाँस काट्न, दादा खोलिदिँदैछ, मम्मी सुतिराख्नु भएको छ। के के भन्छ भन्छ भन्दैन। अनि एकदम जाडो जाडो मौसम छ, त्यही भएर मैले चाहिँ ज्याकेट लगाइरहेको छु। अब घाम लागेपछि चाहिँ यो खोलेर बस्नुपर्छ। दिउँसो घाम चाहिँ एकदम खतरा लाग्छ क्या, खतरा। अनि त्यही भएर ज्याकेट खोलेर बस्नुपर्छ त्यतिखेर चाहिँ। अहिले बिहान बेलुका चाहिँ एकदम जाडो हुन्छ, त्यही भएर ज्याकेट लगाएको। अब खाना खाने अनि खै के गर्ने थाहा छैन। जहिले यसरी नै दिन कटिरहेको छ, बसेर घरमा बस्दा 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 बिहान बेलुका खाना पकायो, नभए अरू बेला बिहान दिउँसोभरि त्यही केही काम हुँदैन, बसो ओरो खायो, त्यही छ अहिलेको जिन्दगी, त्यसरी नै चल्दैछ होइन। अनि त्यही माथि जुठो पऱ्यो, दसैँको टिका चाहिँ लगाइयो, तर तिहार चाहिँ हाम्रो भएन। आज ठ्याक्कै 9 दिन भयो होइन, 10 दिन दाजुभाइ खस्नु भएको छ। अनि आज 9 दिन मात्रै भयो, त्यही भएर टिका लाउनु हुँदैन। अनि त्यही भएर अब हामी चाहिँ घरमै बस्छौँ, त्यस्तै छ। हामीले चाहिँ खानासाना खाइसकेको छौँ एकदमसँगले, यहाँ आनन्दले बसिया छ। अनि हाम्रो साइलो ठुल्बा हुनुहुन्छ यहाँनिर, मसँग बाँध्दै बस्नुहुन्छ जतिखेर होइन। एकदम लडेर यहाँ चाहिँ सुत्न आउनुभएको, अनि यहाँ चाहिँ लडेर मोबाइल चलाउँदै हुन्छ। अब हामी खेल्छौँ यहाँ तास, बाँड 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 बाँड।
बाँड हौ, बाँड बाँड।
अब हामी यहाँ खेल्छौँ तास। यो हो हाम्रो बजुलले बाजेको बाजे गर्छ। अनि यो चाहिँ मेरो नङको हालत त्यस्तो दामी भएको छ होइन। प्लिज इग्नोर, नेल पोलिस लगाएको थिएँ यसको चोरेर, तर अहिले सबै उकिसकेको छ आधी आधी, त्यही भएर घिनलाग्दो भएको छ, don't mind होइन। अनि यस्तै चाहिँ तास खेल्नै बस्ने। अब हाम्रो टिम एकदम यहीँ भइसकेको छ।
अहिले चाहिँ
अब हामी यहाँ खेल्ने। मसँग नि तास खेल्छन् बाउहरू, यस्ता छन् बाउहरू। जिन्दगीको गोरेटोमा के हुन आँटेको छ हाम्रोमा थाहा छ। आज घुम्न जान आँटेको अरे हामी। जिन्दगीमा म यति खुसी कहिले भएको थिइनँ अरे। अनि घुम्न चाहिँ त्यही माथि जाने हो, कहीँ जाने होइन। जे नि एटलिस्ट म घरबाट बाहिर निक्लिन पाएँ, त्यसमै म खुसी छु होइन। अब लुगासुगा लाउने अनि टिएपी ट्याप हान्ने। अब लुगा के लाउने नै थाहा छैन फेरि, त्यसमा नि हिँड्न त जान त जाने।
भ्लग चाहिँ अलिक भरे भोलि बनाउनु।
ओ अनि गाली खाँदैछ यहाँ ब्लग सक्छ अलिक भरे भोलि बनाउनु ढिलो भइसक्यो। केही गर्न मेरो जिन्दगीमा सुख चाहिँ छैन, र पनि अब let's get ready without me. Okay, म रेडी भएर आउँछु। गाइज, म चाहिँ रेडी भइसकेको छु एकदम गुड तरिकाले होइन। अनि त्यहाँदेखि किन जिन्दगीमा कहीँ जान पाइँदैन, किनभने नि अघि दाजु रेडी भएर माथि बाइक लिएर निक्लिसकेको छ। अब आफू भने रेडी भएको छुइनँ, जुत्ता सुत्ता लगाएकै छुइनँ। अब जिन्दगीमा मेकअप सेकअप भन्ने कुरा चाहिँ मैले कहिले सिकेकै छुइनँ, लाउन नि आउँदैन, किनेको पनि केही छैन होइन। लाउन आए पो लाउँथिस् भन्छन् होला मान्छे, मलाई आउँदैन नै। ल मैले एक्सेप्ट गरेँ। अनि म अब जुत्ता सुत्ता लाउँछु, जुत्ता सफा गर्नु पऱ्यो। आउटफिट अफ the day टुई टुई। अब यहाँ जुत्ता लाउने, यो जुत्ता यस्तो फोहोर भएको छ जिन्दगी कहिलेदेखि नलाएको नलाएको, यो लाउने ओर्ने। अनि टाटा बाई बाई। अब गाली खान्छु म, किनकि मलाई ढिलो भइसकेको छ, तर भ्लग बनाउन छोड्नु हुँदैन। अहिले बाटोमा भेटौँला ल। गाइज, म चाहिँ हिँडेको होइन। अनि यो हेलमेट चाहिँ दादाले नलाइ गएको थियो, अनि अब लिएर जानु पऱ्यो। अनि म बुट लाउँदै थिएँ नि त, अनि आमाले के भन्नु, आजकल हेर जमानामा के के आइसक्यो, आइमाईले बुट लाउन थालिसक्यो। म हिँड्नै सकेको छुइनँ। के हो यो फोटो चाहिँ गतिलो खिचिदिने होइन कोही पनि, र पनि यसो लाई ढल्काइ मारेर आएको। यहाँ चाहिँ एउटा फायर मोडमा ऊ जतिखेरै यस्तै हो, उसको अनुहार कहिल्यै खुसी हुँदैन ऊ। ल ल ल, सक्दिनँ मलाई, आफ्नो टाउकोमा लाउनु छ हेलमेट।
बस्न तैँले बोक्ने हो।
ल ल ल ल ल,
छिन
यो हो हाम्रो एकदम रमाइलो राम्रो डाँडो। जाडो हुन्छ, जाडो भनेपछि सर्ट they ल प्लिज।
हिँड्न हिँड बस।
गाइज, ह्याप्पी तिहार। मान्छे मर्छ है यो बाटो, के कुदाइमा यस्तो। मलाई लागेको छैन म माथि पुग्छु भनेर।
तपाईँहरू नभए यस्तै उस्तै हो, यो भिडियो यहीँ सीमित हुन्छ। राम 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 राम।
भरे एउटा भिडियो
अब हाम्रो टिम चाहिँ यहाँबाटै क्याचअप भएर म्याचअप भएर सबजना जाने हो यहाँबाट, दादा भाउजू नानी। अनि हामी जान्छौँ। यहाँ पैसाको एकदम के डिस्कस हुँदैछ है। ठुलो मम्मी चाहिँ खाना खुवाउँदै हुन्छ नानीलाई। यो एउटा बाँदरले मलाई यति छिटो कुदाएर ल्याएको छ, यति छिटो। यहाँ दादा पैसा गन्दै हुन्छ, पैसा धेर भएर। घरका मान्छे हिँड्नु आँटेनन्, यहाँ रेडी भएर बसेको छ नि।
ला ला टोपी लगा।
यस्ता यो मान्छे चाहिँ नजाने अरे, यो मान्छे हो
यो चस्मा चाहिँ जिम्मा लाउँदा हुन्थ्यो, फुट्छ भन्ने डर भइसक्यो।
यो नजाने अरे। अनि खोइ यो रम्रिन कति बेर लागेको, बेहुलीले मेकअप गरे भन्दा धेर भइसक्यो।
ती मान्छेको नम्बर
ल हाम्रो टिम रेडी भइसकेको छ, अब चाहिँ हामी हिँडेको। यहाँ नानी रुँदैछ एकदमसँगले। बाई बाई गएको हामी। अब हामी जाँदैछौँ सिद्धि डाँडा। पूजा गर्नु हुँदैन र पनि यसो गइदिएको होइन। मौसम चाहिँ एकदम दामी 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 छ। अब माथि कस्तो हुन्छ थाहा छैन, जाडो हुन्छ भन्दैछ। मैले चाहिँ लुगा अब एउटा सर्ट त बोकेको छु र पनि खोइ थाम्छ थाम्दैन थाहा छैन। Let's see. हामी चाहिँ अगाडि लाग्यौँ, भाउजूहरू यता आउँदै हुन्छ, धुलै धुलो छ। लडियो होइन, यसरी लडियो, राम्रो तरिकाले लडियो, तर मैले भिडियो बनाउन अलिक पाइनँ होइन। यस्तो दामी तरिकाले लडियो होइन, अब के भन्नु म। Oh my God, यसले लडायो, यसले लडायो यहीँ।
लड्यो नि थाम्नु नसकेको हो क्या।
यस्तो हावा ठाउँमा त मान्छेले लडाउँदैछ, अनि के गर्नु। अब धुलो खाइने भयो, धुलो धुलो गएको। ल हामी चाहिँ पिच आइसकेको छौँ। अघिसम्म चाहिँ एकदमसँगले कति बाटो थियो, अनि यसले प्याक्ल्याक्कै लडाएको छ। दादा भाउजू पछाडि आउँदै हुनुहुन्छ। Look at the मौसम, यस्तो दामी छ मौसम, घाम लागिरहेको छ होइन। पछाडि हुनुहुन्छ दादा भाउजू, आउँदै हुनुहुन्छ। अन्त्य रोए कुदाइ चाहिँ दाजुको। अब अलिकति बाटोसम्म चाहिँ पिचै छ, टेन्सन लिने कुरा छैन होइन। त्यसपछि फेरि कति बाटो आउँछ, त्यहाँबाट पिच आउँछ। खोइ त्यहाँबाट मलाई बाटो थाहा छैन कस्तो छ भनेर। Let's see, बाटोमा थाहा हुन्छ। अब हेर्दै गएपछि हामी चाहिँ बजारमा एकदम डाँडामा आइसकेको छौँ होइन। अनि यहाँ चाहिँ आज ताप्लेजुङ बजार एकदम बन्द छ आज, किनकि भाइटिका हो नि त, अनि एकदम बन्द छ। अनि हामी चाहिँ घुम्न गएका हो, कता जाने हो भनेर, त्यही भएर अब यसकै पछि पछि मात्रै लाग्ने हो। म चाहिँ एकदम बन्द छ ताप्लेजुङ बजार चाहिँ। Look at Taplejung बजार, यस्तै छ है हाम्रो बजार चाहिँ। उफारो फेरि।
दादा आउँदै हुन्छ।
यहीँ हुनुहुन्छ त। यसलाई के
पराजुली चोकबाट थियो हो।
यसलाई थाहा रहेन रहेछ कहाँबाट जाने भनेर। दादा भाउजू अघि लाग्नुभयो। जाँदैछौँ सरर। बाटो चाहिँ एकदम मरद रहेछ होइन। अनि यहाँ हामी एकदम धुलो खाँदै पानी गर्दै गर्दै जाँदैछौँ दुईजना सँगै सँगै। तर बाटो चाहिँ साँच्चै नै मरद रहेछ। अघि खाएको भात सबै निक्लियो, भात सबै निक्लिसक्यो। अघि हाम्रो भन्दा नि खत्तम रहेछ बाटो त। भगवान्, लुक इधर इधर राइडरहरू। ल हामी चाहिँ आइसकेको छौँ सिद्धि डाँडा अरे। यो चाहिँ अझै माथि पनि हिँडेर जानुपर्छ अरे। मैले चाहिँ एकदम थाहा नै छैन। तपाईँ आउनुभएको थियो भाउजू?
छैन।
म पनि पहिला एकचोटि आएको थिएँ, आज आएको। त्यसपछि त्यहाँ दुईजना अगाडि लागेको छ नि हाम्रो कालेखेटो ठुटी चाहिँ हिँड्दैछ। यहाँ माछा अनेक अनेक थरीका रहेछन्, यति लामा लामा माछा छन्। अब यस्तै छ होइन, यस्तै रहेछ यहाँको वातावरण मौसम चाहिँ। अब पूजासुजा गरिँदैन, यसै डुल्ने मात्रै हो, हिँड्ने मात्रै हो। अब यहाँदेखि उकालो जानुपर्छ सिँढी चढेर। लु खिचौँ न त्यहाँ फोटो खिच्ने भने होइन।
हेर्नु।
यहाँ हाम्रो हनुमानजी हुनुहुँदो रहेछ दर्शन।
यहाँदेखि उँधो छैन, एक हल्को मेलो हिँड्नु पर्ने।
अब यहाँदेखि अब यहाँ एक हल्को मेलो हिँड्नु छ अरे। यो सिँढी नै सिँढी उकालो। हाम्रो टिम अगाडि बढिसक्नु भएको छ।
पनितिर यो खतम भएको छ लडेर।
हाम्रो टिम चाहिँ यहाँ एकदमसँगले गलेर थकित भएर यस्तो छ हालत। अझै आधी जति आइपुग्यो। उयहीँ हो त, अनि कस्तो आधी आइपुग्यो भनेको उयहीँ होइन र? यहीँदेखि कि अझै छ हौ? यो दुईजनालाई थाहा छ कि हेर मुसु मुसु हाँसे, हामीलाई थाहा नै छैन।
पर जान त निकै छ नि त, यहाँदेखि पनि निकै पो हिँड्नुपर्छ है।
गलियो सिँढी यिनीहरूलाई गलियो। हामी चाहिँ अर्को यहाँ सानो के हो यो पुल, ऊ माछा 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 भएको त।
के भन्छ?
This is called tennis cichlid. यहाँ हेर्नु त माछा यस्तो दामी रहेछ। ओ my God, के हो यो माछा? लुक यस्तो छ। यहाँ पनि रहेछ। यसलाई पनि हालौँ न, यसलाई नि हालौँ न, यसरी नै पौडिन्छ यो मान्छे पनि। हालौँ हालौँ, कति सफा पानी हौ। अब चाहिँ हामी मेन मन्दिर भएको ठाउँमा आइपुगेको छौँ होइन। अनि यहाँ चाहिँ जुत्ता चप्पल लाउनु नपाइ रहेछ, त्यही भएर चप्पल खोलियो सबैजना। अनि यहाँ अब माछा हेर्ने हो, एकदम दामी दामी माछा रहेछ। यी रङ्गी चङ्गी के के थरीका। यी एउटा ओरेन्ज कलरको देखेँ, कसले हो फ्रुटीको खोल फालेको रहेछ, बेकामे मान्छे। यहाँ रमिता लाग्नु भएको छ। यहाँ भगवान्को मूर्ति छ। यस्तै छ यहाँको वातावरण। यहाँ चाहिँ यस्तो मन्दिर रहेछ यहाँभित्र, तर चाबी लगाएको रहेछ, भित्र जान नपाइने। आज सबको बिदा होला नि त। अनि यहाँबाट चाहिँ देखिँदो रहेछ है यसरी हेर्दा चाहिँ।
त्यहाँ त ऊ व्यासहरू पनि छ त, यहाँ त ऊ गर्ने पाठ गर्ने ठाउँ रहेछ है क्या हो?
ए कस्तो दामी रहेछ।
त्यहाँ पाठ गर्ने ठाउँ रहेछ यता व्यास।
अनि एकदम सिसाबाट मजाले हेर्दा चाहिँ देखिँदो रहेछ, क्यामेराबाट देखि।
ढल्किँदैन, लड्छ अहिले।
लडिन्छ लडिन्छ। लु यहाँ हेर, यत्रो ठुलो मान्छे छ र पनि गनगन गर्दैछ। हाम्रो सिद्धि डाँडाको भ्रमण चाहिँ सकिसकेको छ। यहाँ एकजना कोही मान्छे फाल्तु, हामी पाँचजना बाहेक कोही नै थिएन होइन। अनि त्यहाँदेखि अब चाहिँ हामी यसलाई टाटा बाई बाई भन्दै धन्यवाद भन्दै बाई बाई गर्दै जाँदैछौँ। अब यहाँदेखि सुकेटार जाने भनेको let's see के हुन्छ। म जसरी भए पनि लिएरै जान्छु, नजाँदा हुँदै हुँदैन, बटारेर म पहिला जान्छु। बरु म आज केही नखाने तर सुकेटार जाने। यहाँ हेर बोका यस्तो छ, हामीभन्दा कोही फाल्तु मान्छे थिएन आज यहाँ। हाम्रो सिद्धि डाँडाको भ्रमण चाहिँ सकिसकेको छ। यो फुल कस्तो दामी हुन्छ तपाईँलाई थाहा छ भाउजू? अहिले यो वाइट छ नि, सुरुमा वाइट फुल छ होइन, अनि अब पिङ्क हुँदै जान्छ क्या यस्तो।
बिस्तारै यहाँ।
कस्तो दामी हुन्छ this is होइन। अनि त्यहाँदेखि हामी चाहिँ अब जान्छौँ सुकेटार उहाँहरूलाई लिएर। अनि हाम्रो चाहिँ यहाँको भ्रमण सकिसकेको छ है। आफ्नो बाइकमा छिरिसकेको छौँ। अब हामी टाटा बाई बाई गर्छौँ यहाँबाट। धन्य यसले मलाई हानिदियो। हामी हिँडेको सुकेटार जसरी भए पनि भगाएर अगाडि लगाइसकेको छौँ हामीले। बाँच्छु बाँच्दिनँ थाहा छैन, त्यही भएर केही पनि थाहा छैन। I have no words to say. मलाई तर मजा आउँछ क्या स्पिड बाइकमा। हामी चाहिँ सुकेटारदेखि ओर्तिर आएको छौँ होइन। Look at the view. अब यस्तो दामी छ। यहाँदेखि तल झऱ्यो भने मान्छे बर्बाद बर्बाद। ओ वाउ, चिसो चाहिँ हुँदो रहेछ गाइस। मैले सोचेको थिइनँ मैले चिसो हुन्छ होला भनेर होइन। यहाँ आएपछि मलाई अनुभव भयो चिसो हुँदो रहेछ भनेर। हामी चाहिँ ठ्याक्कै सुकेटारमा आइपुगेको छौँ।
आधा इन्जेल बस्छौँ।
यति एकछिन एकछिन बसौँ बसौँ बसौँ, ओर्ल्यौँ ए ल यत्तिकै बसौँ।
न न नओर्ली नओर्ली।
अनि हाम्रो टिम चाहिँ खोइ अलिक तलै छुटेको छ, खै कहाँ छुट्यो छुट्यो थाहा छैन। यहाँबाटको वातावरण चाहिँ यस्तो छ होइन, कस्तो दामी खालको चिसो चिसो भयो क्या। ताता हो होइन अहिले भर्खरसम्मको अवस्थामा चाहिँ, तर एक्कासी एकदम चिसो भएर आयो क्या, चिसो भएको चिसो यस्तो छ। This is Suketar. We are going to Suketar. This is Suketar. हाम्रो घर चाहिँ एकदम तल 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 हो। अब यहाँबाट हामी एरोप्लेन बस्ने ठाउँ।
पनि तपाईँहरूलाई देखाइदिनेछौँ। हाम्रोमा एरोप्लेन बस्ने ठाउँ चाहिँ छ, तर एरोप्लेन हाम्रोमा कहिल्यै आउँदैन क्या, त्यो अलिक दुःख लाग्दो कुरा चाहिँ त्यही हो। फाइनल्ली हामी चाहिँ सुकेटारको डाँडो आइसकेको छौँ। यहाँदेखि एकैचोटि तल पुर्याइने सोध्छ कि क्या हो यसको कोनी, यस्तो दामी देखिरहेको छ नि। अब यसले मलाई ढलायो, अब हामी उत्रिन्छौँ। Look at the view, wow. तर यस्तो दामी हावा चल्छ नि, कुरा छोडिदिनु। ला यहाँ त बाटो साटो के के बन्ने छ, नआएको पनि कति भयो नि भगवान्। लुक, अब हाम्रो एयरपोर्ट चाहिँ यतातिर छ, अनि अलिक देखिँदैन। अनि हाम्रो टिम चाहिँ यहाँ प्रस्तुत भइसक्नु भएको छ है। यहाँदेखि चाहिँ पाथिभरा जाने बाटो हो। बस्ने ठाउँ हेर्न आएको मान्छे अरे यो चाहिँ म देखाउँदैछु उपर। खोइ प्लेन स्लेन छैन, त्यति हो हाम्रो एयरपोर्ट भन्ने ठाउँमा। अनि प्लेन चाहिँ हाम्रोमा कहिले हुँदैन। लुजु लुजु। पर हाम्रोमा एकदम दाजुभाइ के गर्दैछन्, हावाले उठाउन आँट्छ। एकदम रमाइलो छ यहाँको वातावरण। लुक, केटार आउने ठाउँ बोलेको पनि सुनिँदैन, यस्तो हावा चल्छ, चलेको चले हावा यहाँ उडाउन आँट्छ। यहाँ जाडो भएर दुईजना आमा छोरा भयो, अरू दुईजना उता कता कोही कता गयो गयो। यहाँबाट यो सबै देखिने डाँडा चाहिँ दाजुभाइ कहाँ गयो गयो, हामी यता छौँ, नन्दा भाउजू बस्या टक्लक्कै। घाम लागेको छन् र पनि यस्तो जाडो छ, यस्तो जाडो छ, र पनि मैले लुगा लगाएको छुइनँ। अब हामी जाँदैछौँ कालिज कटेजतर्फ। यहाँ एकदम हावा खाएर हामी हकाइसकेको छौँ। अनि अब हामी त्यतातिर लागेको। यहाँ बाटो बनिसकेको छ। हामी पोहोर पोहोर खोइ 2 वर्ष पहिले अगाडि आउँदा यस्तो बाटो थिएन होइन, अहिले चाहिँ बाटो बनिसकेको रहेछ। अनि अब हामी त्यतैतिर जाँदैछौँ। त्यहाँ पसलहरू खुला थियो अनि खाली थियो भने हामी खाजा साजा त्यतै खाने भन्ने निर्णय लिएर हामी हिँडेका छौँ। अब let's see के हुन्छ। मौसम चाहिँ दामी छ होइन, अझै हुस्से लागेको भए यहाँसम्म झन् दामी हुन्थ्यो, तर मलाई जाडो भएर चाहिँ मर्थेँ त्यतिखेर। तर पनि ठिकै छ, यतिकोमा खुसी हुनुपर्छ। This is हाम्रो कालिज कटेज होइन। यहाँ चाहिँ यस्तो छ वातावरण। यो चाहिँ ट्री हाउस हो। यहाँ चाहिँ खाने ठाउँ, यहाँ चाहिँ यस्तो छ बस्ने ठाउँ, अनि यहाँ चाहिँ यस्तो छ होइन। यहाँबाट यहाँको भ्यूहरू यस्तो छ। ऊ पर पाना देखिनु भएको ठाउँ चाहिँ एकदमसँगले फोटो खिच्ने ठाउँ हो। यो चाहिँ हाम्रो पिङ रहेछ, अलिक तल भुइँमै। कहाँको पर्दैन। यो चाहिँ हाम्रो भुइँमै यसलाई छोएछ अनि यस्तै भएछ। उ यहाँ चाहिँ तितेपातीको तेल निकाल्ने ठाउँ अरे। यो चाहिँ डाँडामा यस्तो छ, यो खेल्ने ठाउँ। यहाँदेखि यो हेर्नु होला view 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 यस्तो दामी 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 छ, दामी दामी। यहाँ चाहिँ उ गर्ने, यहाँदेखि उकालो चढौँ न। ए यहाँ बार्याएर छ नि त, यहाँ बाटो रहेछ थियो पहिले, कसरी चढ्ने हो र माथि त। चलो हामी कालिज कटेजबाट टाटा बाई बाई भइसकेको छौँ। एकदमसँगले खाजा पनि नखाइकन हामी लाग्यौँ अब तलै खाने बजारतिरै भनेर। अब हामी एकैचोटि तल खाजा खान्छौँ अनि घरतिर
गाडी किन उडाएको छ, ब्रेक लाग्दैन, ब्रेक सकिएको छ।
अब यस्तो छ मान्छे, यस्तो छ, यस्तोसँग बसेर आएको छु, ब्रेकै छैन अरे बाइकमा, के भन्नु अब, ब्रेक छैन अरे। उँधो पुल्ट्यो भने सक्यो मान्छे, या त तल पुग्छ यता तल। हिजो पनि के के छ नि भगवान्। फेरि हामी अन्तिममा घुमेर कफी हाउसको डाँडामा आइपुगिसकेको छौँ। यहाँ चाहिँ किन अरे भन्दाखेरि नआउने मान्छे हो खासमा चाहिँ, किन आएको अरे भन्दाखेरि सानो केटोलाई चाहिँ चटपटे खानुपर्ने भयो अरे, अनि चटपटेहरू कहीँ भेटेन, अब यहाँ भेटेपछि यहीँ खानु पऱ्यो भनेर अब यहाँ आएको छौँ हामी। अब हामी चटपटे खान्छौँ। ओके, चटपट बहादुरले चटपट खाँदैछ यहाँ, चटपटे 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 भन्दैछ।
खुवाइदिनु पर्ने।
कहिलेको होइन
अलि अगाडि सर।
हामी पनि अब चटपटेसँगै लाग्यो।
भन्दा ठाउँै छैन
हामीले एक चरणको चाहिँ खाजा यो कफी हाउसमा खाइयो होइन, चटपटे र कफी खाइयो। अनि अब चाहिँ फेरि अर्को चरणको खाजा खान हामी हेवा खोला, ए बेवा खोला हिल रिसोर्ट हो कि अर्को खोइ कहाँ जान आँट्यो अरे, अनि लागिसक्यौँ हामी उकालो। बमपट गएको अरे, तर्सेर झनै सातो मुत्लो सबै उडो सबै भयो मान्छे। अनि यो चाहिँ हाम्रो भाइरल घर हो ताप्लेजुङको, एकदम मेरो हाम्रै बुढो माउलीको हो यो टावर चाहिँ। किन पो झ्याप्पै रोकिछौ?
बाजे।
बाजे फेरि सिधा।
अब यहाँबाट यता जान्छौँ हामी। यो चाहिँ हाम्रो बुढो माउली हो, यो चाहिँ जरा होटल हो।
जरा होटल हो यो चाहिँ।
यहाँदेखि मुनि चाहिँ हाम्रो बुढो माउलीको उयो। हामी गयौँ, टाटा। जिन्दगीमा पहिलो पटक हामी आउँदैछौँ मेवा खोला हिल रिसोर्ट। यो चाहिँ छ यस्तै दामी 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 बन्द छ यहाँ चाहिँ एकदम जङ्गलै। अब हामी खुरुक्क फर्किसकेको छौँ। यहाँ पनि तिहार लागेको छ झिलिमिली झिलिमिली। अब हामी खै कता जान्छौँ थाहा छैन। मेवा खोला गएर खाजा खाने सपना सपना नै रह्यो। अब हामी जाँदैछौँ के क्याफे अरे दादा, के क्याफे? फिक्स क्याफे कि खै के क्याफे अरे, म त्यहाँ पनि कहिले गएको छैन। अब हामी खाजाको लागि भौतारिँदैछौँ यता रोजा। म चाहिँ एक्चुअली भन्नुपर्दाखेरि आधी उति अगाइसकेको छु र पनि अब खाने भनेपछि अब जानै पर्यो। दाजुहरूसँग के छ र दाजु आफू त सबभन्दा सानो नजाँदा ठिक होइन। अब गइँदैछ फेरि खाजाको लागि भौतारिँदैछ। हामी त्यहाँ हेवा खोला पुगेको, ए मेवा खोला पुगेको मान्छे यहाँनिर भिक्स क्याफे वीरेन्द्र चोकमा आइपुगेको छौँ। अब यहाँ खाजा छ कि छैन थाहा छैन, let's see. खाजा यति धेरै खाइयो नि भरे खाना पनि खानु पर्दैन होइन। अनि अब चाहिँ हामी लाग्यौँ हस्पिटलतिर। त्यहाँ हाम्रो एकजना हजुरआमालाई ल्याउनु छ अरे बिरामी भएर, त्यही भएर हामी हस्पिटलतिर हेर्न जाँदैछौँ होइन। अब चाहिँ हामी फुल एन्ड फाइनल एकदम हस्पिटलबाट पनि टाटा बाई बाई गरिसक्यौँ। हजुरआमाको अवस्था चाहिँ एकदम के भनौँ नाजुक नाजुकै रहेछ, अब बिरामी हुँदो रहेछ। आज बजारमा हामी मात्रै छौँ। घर आयो, घर आयो, घर घर घर।
ल्याली पा मलाई पनि दिने न त।
ल यस्तो छ, आउने बित्तिकैको मान्छे यस्तो छ, मुख यस्तो बनाएको छ है।
पा है
आफै भन्देऊ न। 4 बज्न आँटेको छ अनि घर आइपुग्यौँ हामी चाहिँ फाइनली।
सबै छैन।
हामी यहाँ 1 सेकेन्ड 10 मिनट जति बस्यौँ होइन। अनि त्यहाँदेखि अब हामी घरतिर लाग्दैछौँ। म चाहिँ एकदम खलासीको मुडमा आइसकेको छु। यो चाहिँ नओढ्ने, ए नओढ्ने,
कपाल देखाएको कपाल।
नलाउने अरे हेलमेट, उसको कपाल उडाउँदै फ्यालाला पारेर हिँड्ने अरे होइन। अनि अब चाहिँ हामी घर जान्छौँ, किनकि अब घर गएर खाना पकाउनु पऱ्यो, घाँस सास काट्नु पऱ्यो, डुल्छु भन्दै अनि हुँदैन होइन। अनि आजलाई चाहिँ हाम्रो यात्रा यति नै भयो। See you in the next one. आजको भ्लग यति नै होइन। See you in the next one. Thanks for watching. Bye bye.
घरको रियाक्सन देखाउनु परेन।
घरको रियाक्सन के देखाउनु, अब गएर घाँस काट्नु भात पकाउनु। Bye bye.